नमस्ते साथीहरू, म आरपी पोखरेल र आज मैले अर्को एउटा नयाँ भिडियोको साथमा यहाँहरूमाझ उपस्थित भएको छु र आज मैले यहाँहरूको बिचमा चर्चा गर्न लागेको विषय हो हेड एन्ड लेगसँग सम्बन्धित जति पनि आइक्यू प्रश्नहरू आउने गर्छ त्यस्ता खालका प्रश्नहरूलाई हामी कसरी छिटो छरितो तरिकाले सजिलै समाधान गर्न सक्छौँ र त्यसको सबैभन्दा सजिलो ट्रिक्स के हो त, आज यही विषयमा रहेर मैले यहाँहरूको बिचमा चर्चा गर्न गइरहेको छु। र एकदमै सजिलो ट्रिक छ र तपाईँले धेरै तहको अथवा जुनसुकै तहको जुनसुकै लेभलमा पनि यस्तो खालको क्वेसनहरू देखि नै रहनु भएको छ होला र प्राय आउने पनि गर्छ र अत्यन्त सजिलो छ। यसमा एउटा दुईटा प्रकारको क्वेसन मात्र आउने गर्छ र त्यसको दुईवटा ट्रिक्स यहाँहरूले सम्झनुभयो भने बाँकी जस्तोसुकै क्वेसन आए पनि अब तपाईँले सजिलै गर्न सक्नुहुनेछ। आउनुहोस् लागौँ आजको यो टपिकतर्फ। साथीहरू, यस्तो प्रकारको क्वेसनहरू तपाईँले प्राय जुनसुकै तहमा पनि देख्नुभएको होला र प्राय यस्तो क्वेसनहरू मध्येबाट एउटा क्वेसन चाहिँ आइरहेको हुन्छ र दुई प्रकारको क्वेसनहरू हामी देख्न सक्छौँ। जस्तो एउटा प्रकारको इक्जाम्पलमा एउटा प्रकारको क्वेसन चाहिँ के हुन्छ भने टाउको र खुट्टाको सङ्ख्या दिएको हुन्छ, दुई खुट्टे या चार खुट्टेको सङ्ख्या सोधेको हुन सक्छ। जस्तो यो क्वेसनमा, यो इक्जाम्पलमा हेरौँ, a man has some hens and cows, if the number of heads be 48, टाउको सङ्ख्या 48 दिएको छ and the number of feet equals 140, 140वटा खुट्टा दिएको छ, then the number of hens will be भनेको छ, दुई खुट्टेको सङ्ख्या सोधेको छ यहाँ। र यसमा a room has some ducks and men, total number of head is 10 and the legs are 32, find the number of ducks भनेपछि चार खुट्टेको सङ्ख्या सोधेको छ। जहिले पनि यस्तो प्रकारको क्वेसनमा दुई खुट्टे र चार खुट्टेको एउटा मिश्रण हुन्छ र त्यसबाट टाउको र खुट्टाको सङ्ख्या दिएको आधारमा हामीले दुई खुट्टे कति छ र चार खुट्टेको सङ्ख्या कति छ भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यसको लागि सबैभन्दा सजिलो ट्रिक्स के हो त भने सबैभन्दा पहिले एल बाई टू निकाल्नुहोस्। एल बाई टू भनेको खुट्टाको सङ्ख्यालाई दुईले भाग गर्नुहोस्। जस्तो पहिलो इक्जाम्पलमा खुट्टाको सङ्ख्या 140 छ, दुईले भाग गर्नुहोस्, कति आउँछ? 70 आउँछ। यसरी आएको एल बाई टूबाट तपाईँले टाउको सङ्ख्या घटाइदिनुहोस्, एल बाई टू माइनस एच गर्नुहोस् त कति आउँछ? 70 माइनस 48, यो भनेको 22। अब यो 22 के आएको हो त भने चार खुट्टेको सङ्ख्या। यसरी सजिलै चार खुट्टेको सङ्ख्या आउँछ। त्यसको लागि के गर्नु पर्यो भने सम्झने कुरा चाहिँ एल बाई टू निकाल्नु पर्यो, खुट्टाको सङ्ख्यालाई आधा गर्ने र त्यसरी आएको सङ्ख्याबाट टाउको सङ्ख्या घटाउँदा जति आउँछ त्यो नै चार खुट्टेको सङ्ख्या हुन्छ। चार खुट्टेको सङ्ख्या आइसकेपछि अब तपाईँले दुई खुट्टेको सङ्ख्या निकाल्न गाह्रो पर्दैन, किनकि जम्मा टाउको भनेको 48 छ। 48वटा टाउको भनेको त्यहाँनिर कुखुरा र गाई गरेर 48वटा रहेछन् भने त्योमध्ये 22वटा चाहिँ चार खुट्टे भनेको चाहिँ काउ हो भने, गाई हो भने बाँकी जति रहन्छ 48 माइनस 48 माइनस 22 गर्दा कति आउँछ? 26 आउँछ। यो 26 नै के हुन्छ भने दुई खुट्टेको सङ्ख्या आउने भयो। यसरी हामीले जुनसुकै प्रश्नलाई पनि दुईवटा सोधेको होस्, दुई खुट्टेको सङ्ख्या सोधेको होस् या चार खुट्टेको सङ्ख्या सोधेको होस्, जुनसुकै अवस्थामा पनि यो ट्रिक्स युज गर्न सकिन्छ। त्यसको लागि फेरि एकचोटि रिभिजन गर्दा एल बाई टू निकाल्ने, एल बाई टूबाट हेडको सङ्ख्या घटाउँदा जति आउँछ त्यो नै चार खुट्टेको सङ्ख्या हुन्छ र टाउको सङ्ख्याबाट आएको चार खुट्टेको सङ्ख्या घटाएपछि दुई खुट्टेको सङ्ख्या आउँछ। यसको ट्रिक्स यति नै। अब त्यस्तै अर्को इक्जाम्पलमा हेरौँ हामी यहाँ। अर्को इक्जाम्पलमा त्यहाँनिर कुकुर र मान्छेहरूको एउटा समूह दिएको छ। एउटा रुममा केही मानिसहरू छ, केही कुकुरहरू छ। त्योमध्ये total number of head is 10 and the legs are 32, find the number of dogs. अब तपाईँले कुनै हिसाब नगरिकन तपाईँले दिमागमै क्यालकुलेसन गरेर पनि यसको आन्सर भन्न सक्नुहुनेछ। जस्तो खुट्टाको सङ्ख्या 32 छ भने 32लाई 2ले डिभाइड गर्दा कति आउँछ? 16 आउँछ। अब 16लाई तपाईँले 10सँग माइनस गर्नुभयो भने कति आउँछ आन्सर? 6 आउँछ। यो 6 भनेको नम्बर अफ डग हो, नम्बर अफ डग, किनकि चार खुट्टीको सङ्ख्या आइहाल्यो। 6वटा यदि डग छ भने टाउको सङ्ख्या 10 हुँदाखेरि कतिवटा चाहिँ मेन हुने भयो त, मान्छेको सङ्ख्या कति हुने भयो, 4 हुने भयो। यसरी हामी सजिलै क्यालकुलेसन गर्न सक्छौँ without pen and without paper. हामीले दिमागमै यसको क्यालकुलेसन गरेर आन्सर सजिलै भन्न सक्छौँ। त्यस्तै अर्को एउटा प्रकारको क्वेसन पनि सोध्ने गरिएको पाइन्छ। यो क्वेसनमा चाहिँ के दिएको हुन्छ भने, in a group of cow and hens, the number of legs are 14 more than twice the number of heads. Find number of cow is, the number of cow is कति? जस्तो यस प्रकारको क्वेसनमा जहिले पनि चार खुट्टेको सङ्ख्या मात्रै सोधेको हुन्छ, त्यो कुरा ख्याल गर्नुहोला। चार खुट्टेको सङ्ख्या मात्रै निकाल्न सक्छौँ हामीले यसबाट। र यस्तो प्रकारको क्वेसनमा जहिले पनि के दिएको हुन्छ भन्दा दोब्बरभन्दा कतिले बढी दिएको हुन्छ त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। जस्तो यो क्वेसनमा के भनेको छ भने गाई र कुखुराको एउटा समूहमध्ये खुट्टाको सङ्ख्या कति छ भने 2 गुणा भन्दा 14ले बढी छ। खुट्टाको सङ्ख्या जहिले पनि बढी हुन्छ टाउको भन्दा। टाउको भन्दा कति बढी छ त भन्दा 2 गुणा र 14ले बढी छ भनेर यसले भनेको छ। त्यो अवस्थामा हामीले चार खुट्टेको सङ्ख्या कति हुन्छ भनेर निकाल्नु पर्यो भने यसको सबैभन्दा सजिलो ट्रिक्स के हो भने यसलाई कुनै क्यालकुलेसन नै गर्नु पर्दैन। 2 गुणा भन्दा कतिले बढी छ, 14ले। 14लाई 2ले भाग गरिदिनुहोस्, कति आउँछ आन्सर? 7 आउँछ। यही 7 नै तपाईँको आन्सर हुन्छ। यसरी चार खुट्टेको सङ्ख्या हामी सजिलै निकाल्न सक्छौँ। मात्र के गर्नु पर्यो भने 2 गुणा भन्दा कतिले बढी छ त्यो कुरालाई हेर्नु पर्यो र त्यसरी बढी भएको सङ्ख्यालाई 2ले भाग गर्दा जति आउँछ त्यही नै चार खुट्टेको सङ्ख्या हुन्छ। आशा छ अब यस प्रकारका प्रश्नहरू तपाईँलाई आइक्यू प्रश्नहरू सल्भ गर्नको लागि कुनै समस्या पर्ने छैन। र यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर साथीहरूमाझ पुर्याउन सक्नुहुनेछ र आफ्नो वालमा समेत सुरक्षित राख्न सक्नुहुनेछ। फेरि अन्य भिडियोहरूमा हाम्रो भेट हुने नै छ। अन्य यस्तै आइक्यू ट्रिक्सको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुभयो र अल सेलेक्ट गर्नुभयो भने सबै नोटिफिकेसनहरू तपाईँले सजिलै पाउनुहुनेछ। आजको लागि यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म आरपी पोखरेल यहाँहरू माझबाट बिदा माग्छु। नमस्कार। लोकसेवा आयोगको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरू, यदि तपाईँले अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा LOKSEWA TAYARA लोकसेवा तयारी विथ आरपी POKHREL search गर्नुहोला र यसरी सर्च गरिसकेपछि रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला। सब्सक्राइब भइसकेको छ। अब तपाईँले यो सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्। त्यसपछि अलमा क्लिक गर्नुभयो भने अब हामीले अपलोड गर्ने हरेक भिडियोहरू तपाईँले सहजै हेर्न सक्नुहुनेछ।